नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै बारामा काङ्ग्रेसका दुई समूहबीच ठुलो झडप, के कति क्षति भयो यसबारे सब जानकारी। एमाले र नेकपा मिले पनि गण्डकीमा नयाँ सरकार बनाउन कठिन। शिक्षा क्षमता शुल्क खारेज भएसँगै अभिभावकहरूको कति रकम जोगियो यसबारे सब जानकारी। बागमती सरकारबाट बाहिरिँदै एमाले राजीनामा दिने तयारी। निर्मला पन्तको घटना अपडेटबारे भर्खरै कञ्चनपुरबाट आयो ठुलो खबर। 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा युवक पक्राउ। नागरिकमा चर्को असन्तुष्टि छ, सम्बोधन नभए विस्फोट हुन्छ। गगन कुमार थापा। पर्साबाट 20 किलो गाँजासहित भारतीय नागरिक प्रहरीको फन्दामा। सबमा कर लगाउने निर्णय पनि जनताको भावना विपरीत छ। ज्ञानेन्द्र शाही। भक्तपुरमा विश्वकप फुटबल फाइनल हेर्ने क्रममा कुटाकुट, एकजनाको मृत्यु। समाचार भने आज सार्वजनिक। पोसाक उद्योग सम्बन्धी मन्त्रालयमा रोकिएका समस्या तत्काल समाधान गर्न प्रधानमन्त्रीको निर्देशन। जानकी मन्दिरबाट लखिटिए हर्क साम्पाङका कार्यकर्ताहरू, कारण यस्तो छ। र भर्खरै दरबार घटना अपडेटबारे गृहमन्त्री सुदन गुरुङले यस्तो भन्नुभयो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कोइलालीमा 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा टिकापुर नगरपालिका 3 कटानपुर बस्ने 21 वर्षीय राहुल चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। राहुलले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय टिकापुरबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। यस घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले शिक्षा र स्वास्थ्यमा लगाइएको समता शुल्क फिर्ता लिने सरकारको निर्णयप्रति धन्यवाद व्यक्त गरेका छन्। मङ्गलबार प्रधानमन्त्री बालेन्द्र शाहको क्षमता लिने निर्णय गरेपछि सांसद शाहीले प्रधानमन्त्रीलाई धन्यवाद व्यक्त गरेका हुन्। यस्तै सांसद शाहीले शवमाथि लगाउने भनिएको कर पनि फिर्ता लिन आग्रह गरेका छन्। मृत्युपछि शवमाथि समेत कर लगाउने निर्णय जनताको भावना विपरीत छ, उनले फेसबुकमा भनेका छन्। यस्तो कर तत्काल फिर्ता गर्न सरकारलाई आग्रह गरेका छन्। जनहितका विषयमा सरकारले सकारात्मक निर्णय गरेकोमा आभार व्यक्त गर्दै उनले आगामी दिनमा पनि यस्ता जनमुखी निर्णय गर्ने अपेक्षा राखेका छन्। त्यस्तै दर्शकबिन, शिक्षा समता शुल्क खारेज भएसँगै अभिभावकको 7 अरबभन्दा बढी रुपियाँ जोगिने भएको छ। गत आर्थिक वर्ष 2083-84 को बजेटमा उल्लेख गरेको 3% शुल्क कार्यान्वयन नगर्न प्रधानमन्त्री बालेन्द्र शाहले घोषणा गरेसँगै अभिभावकहरूको उक्त रकम जोगिने देखिएको हो। हाल देशको कुल ग्राहकतर्फ उत्पादन मध्ये निजी क्षेत्रबाट सञ्चालित माध्यमिक तहसम्मको विद्यालय तथा शिक्षणमा कुल 3.6331% बराबरको खर्च हुने चौथो नेपाल जीवनस्तर सर्वेक्षणले देखाएको छ। यस अनुसार हाल 66 अरब 7 करोड रुपियाँको नेपाली अर्थतन्त्रमा यो शोषणमा मात्रै 2 खरब 39 अरब 72 करोड रुपियाँ खर्च हुने देखिन्छ। यसमा लाग्ने 3% करको दर अनुसार वार्षिक 7 अरब 19 करोड 35 लाख 38 हजार रुपियाँ अभिभावकको जोगिने देखिन्छ। यदि सरकारले 3% शिक्षा समता शुल्क कर लगाएको भए यो रकम सरकारको खातामा जम्मा हुन्थ्यो। तथ्याङ्क अनुसार देशभर 10,473 निजी विद्यालय छन्। ती विद्यालयमा 38 लाख विद्यार्थीले अध्ययनरत गर्छन्। त्यस्तै दर्शकबिन, विभिन्न हिन्दूवादी सङ्घ संस्था आबद्ध युवाहरूले जनकपुर धाम स्थित जानकी मन्दिर परिसरमा चरम शक्ति पार्टीका कार्यकर्ताहरूलाई लखेटेका छन्। पार्टी अध्यक्ष हर्क साम्पाङलाई स्वागत गर्न बसेका चरम शक्ति पार्टीका कार्यकर्तालाई हिन्दू सम्राट सेनाका कार्यकर्ताले लखेटेका हुन्। हिन्दू सम्राट सेनाले साम्पाङलाई क्रिस्चियन धर्मको प्रचार भएको आरोप लगाउँदै जानकी मन्दिर प्रवेश गर्न नदिने जनाएका थिए। सो क्रममा तनावको अवस्था सिर्जना भएपछि प्रहरीले हस्तक्षेप गरेर स्थितिलाई नियन्त्रणमा लिएको थियो। त्यस लगत्तै हिन्दू सम्राट सेनाका कार्यकर्ताहरू प्लेकार्डसहित मन्दिरको बाहिर गेटमा बसेका थिए। पार्टी कार्यालयमा सहभागी जनकपुर जाँदा अध्यक्ष साम्पाङले मन्दिरको दर्शन गर्ने तयारी गरेका थिए। मन्दिरबाट आफ्ना कार्यकर्ता लखेटिएपछि अध्यक्ष साम्पाङले मन्दिर प्रवेशमा रोक लगाउने गरी कसैले राजनीति गर्न खोजेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले श्रमदाताहरूलाई दुर्व्यवहार भएको भन्दै संयमित हुन समेत आग्रह गरेका हुन्। त्यस्तै दर्शकबिन, पार्टी कार्यालय सञ्चालनको विषयमा लिएर बारामा नेपाली काङ्ग्रेस बाराका दुई समूहबीच झडप भएको छ। तत्कालीन जिल्ला सभापति राजेश राई यादव र कार्यवाहक सभापति मनोज भट्ट समूहबीच झडप भएको हो। निवर्तमान सभापति यादवलाई पार्टीको केन्द्रीय अनुशासन विभागले कारबाही गरेपछि उपसभापति मनोज भट्टलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको हो। आज भट्ट समूहका केही समर्थकहरू पार्टी कार्यालय खोल्न जाने क्रममा दुई समूहबीच चर्को विवाद र नाराबाजीको अवस्था सिर्जना भएको थियो। कार्यवाहक प्रमुख मनोज भट्टले गगन थापा काङ्ग्रेसको पार्टी सभापति भएकाले थापाकै निर्देशनमा आफूले जिम्मेवारी पाएको बताएका छन्। पार्टीले कार्यवाहक सभापतिको जिम्मेवारी मलाई दिइसकेपछि कागज पत्र र भवन बरबुजारात लिन र हामी आज कार्यालय पुग्दा उहाँहरूले कागज पत्र दिन मान्नु भएन। कार्यवाहक सभापति भट्टले भने, उहाँहरूले विशेष महाधिवेशन हामी जान्दैनौँ है, मै हो सभापति भन्नुभयो, म बाहेक अरूलाई स्वीकार गर्दिन भनेर भवन खाली गर्न मान्नु भएन। भोलि श्रावण 6 गते बीपी कोइरालाको जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमको पूर्व तयारी गर्ने क्रममा आज झडपको अवस्था सिर्जना भएको हो। यता निवर्तमान सभापति राजेश राई यादवले भने आफू छलफलमा भएकाले पछि कुरा गर्ने बताएका हुन्। संस्थापक समूहलाई पार्टी कार्यालयमा जान रोकेपछि ढुङ्गा मुढा चल्न थालेको छ। प्रत्यक्षदर्शीहरूले भने प्रहरी प्रशासन मूक दर्शक भएको आरोप लगाएका छन्। हाल पार्टीका दुई समूहबीच छलफल चलिरहेको जनाइएको छ। चर्को विवाद, धकेला धकेल र झडपका बीच केही कार्यकर्ताहरू सामान्य घाइते भएका छन्। त्यस्तै दर्शकबिन, सुदूरपश्चिमबाट प्रवेश गरेको राजनीतिक समीकरण परिवर्तनको लहर देशभरि पुगेको छ। सातवटै प्रदेशमा नयाँ समीकरण निर्माणमा दलहरू जुटेका छन्। पछिल्लो विवरण अनुसार नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच नयाँ सत्ता समीकरण बन्ने देखिएको छ। यी दुई दलको गठबन्धनले अरू प्रदेशहरूमा प्रभाव परे पनि गण्डकी सरकारलाई भने असर गर्ने छैन। गण्डकी प्रदेश सभाबाट एमालेका 22 र नेकपाको सभामुख बाहेक 6 सिटले यहाँ सरकार बन्न सम्भव छैन। एमाले नेकपाको सरकार बनाउन कम्तीमा राप्रपाले समर्थन गर्नुपर्दछ। एक सिट रिक्त रहेको गण्डकी प्रदेश सभामा सरकार बनाउन कम्तीमा 30 सिट चाहिन्छ। मनाङबाट निर्वाचित सांसद राजीव गुरुङ उर्फ दीपक मनाङे कर्तव्य ज्यान मुद्दामा दोषी ठहर भएर जेल गए यता उक्त ठाउँ रिक्त छ। 59 सांसद हुँदा बहुमतका लागि 30 सिट अनिवार्य छ। पहिलो दल नेपाली काङ्ग्रेसको 27 सिट र काङ्ग्रेस र एमाले बीचको गठबन्धनले गण्डकीमा पछिल्लो सरकार गठन भएको थियो। सो सरकारलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका र सांसद र नेपाली समाजवादी पार्टी हाल प्रलोपाका एक सांसदले पनि समर्थन गरेका छन्। सरकार गठन भएपछि भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा तत्कालीन मन्त्री फणिन्द्र देवकोटाले पदबाट राजीनामा दिए पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएका छैनन्। यसो हुँदा काङ्ग्रेस नेता सुरेन्द्रराज पाण्डे नेतृत्वको सरकार कायम रहने देखिएको छ। सांसद देवकोटा सरकारको स्थायित्व पक्षमा उभिने बताउँछन्। यो सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन, यसको मतलब सधैँका लागि समर्थन गरेको भन्ने होइन। राजनीतिक संस्कार देखा परेन भने फिर्ता लिन सकिन्छ, उनले भने। बाँकी अपडेट अर्को भिडियोमा।